हाङ भनेको त राजा होला नेपालीमा, सु भनेको राम्रो, सुन्दर, अत्यन्त राम्रो, सुहाङ, सुहाङ राम्रो राजा है भन्ने उहाँको थर छ। त्यस्तै उहाँले सिडीमा पनि कस्तो जान्छ भने आदित्य र सुम्निमा, नेपाली आदित्य भनेको संस्कृत शब्द हो सूर्य, मैले बुझेअनुसार। सुम्निमा भनेको अब किराँतीहरूको आदित्य देवीका रूपमा हामी बुझ्छौँ। दुइटैलाई फ्युजन गर्नुभएको छ, जस्तो उहाँको उपनाम पनि फ्युजन छ। उहाँले आज सिडीमा पनि नेपाली भाषा र लिम्बू भाषा फ्युजन गर्नुभएको छ। दुई किसिमको शब्द आएको छ। जसरी नाम जुराउनु, आफ्नो नाम जुरेको छ त्यस्तै सिडीलाई पनि नाम जुराउनु भयो। त्यसको लागि यो नयाँ कुरो मैले अनुभव गरेँ, त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु। बहिनीलाई मैले अशोक भाइको स्टुडियोमा पहिलोचोटि देखेँ, आउनुभएको थियो अनि उहाँले एरेन्जरको लागि आउनुभएको थियो। उहाँको स्टुडियोमा पहिलोचोटि देखेँ, यसरी गाउँदै हुनुहुन्छ गीत भनेर मैले त त्यति याद पनि गरेन। म पनि आफ्नै गीतहरू रेकर्ड गर्दै एरेन्जको धुनमा थिएँ। त्यसपछि आज दोस्रोचोटि मैले उहाँलाई देखेँ र उहाँको इतिहास, विगत दिनहरू भुटानसँग जोडिएको सम्झिँदा मलाई केही कुरो निवेदन गर्न मन लाग्यो। भुटान शरणार्थी हुनुपर्नेको कथा जसले जीवनमा भएको छ त्यसलाई मात्रै थाहा हुन्छ। अथवा भनौँ तपाईँको घर छ, घर चाहिँ भूकम्पले ध्वस्त पार्यो भने त्यति बेला मान्छेको मनस्थिति कस्तो हुन्छ? एक्ज्याक्टली शरणार्थी हुनु परेको पीडा त्योभन्दा अझ गहिरो हुन्छ। घर भत्किएको त फेरि बनाउँछ उसले, तर शरणार्थी हुनु परेपछि उसले घर फर्किनु धेरै गाह्रो हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। त्यो कथा मैले सुनेपछि अहिले यहीँ आएर सुने, म अत्यन्त दुखित भएँ। विगत 65 वर्ष अगाडि मेरो बुवाको नेतृत्वमा भुटानमा आन्दोलनको लागि नेपालबाट जानुभएको, टोलीको नेतृत्व गरेर जानुभएको थियो। मेरो पिता नरोत्तम राई र मेरो बडाबाबु त्यति बेला रक्षा मन्त्री हुनुहुन्थ्यो नारद मिङथुलुङ र त्यति बेला मन्त्री प्रधानमन्त्री थिए मातृका प्रसाद कोइराला। यही स्थिति देखेर नेपालीले भोलि त्यहाँ भाग्नुपर्ने स्थिति हुन्छ, तर नेपालीहरूले त्यहाँ आफ्नो रगत पसिना बगाएर त्यहाँको माटोमा त्यो भुटानलाई नयाँ निर्माण गर्नको पसिना बगाएर गएछ। त्यहाँको राजाले रामशाहको पालामा नेपालबाट 1700 घर यहाँबाट लिएर गएको। हामी धर्म मात्रै गर्छौँ, पूजापाठ मात्रै गर्छौँ, हामीलाई खेती किसान गर्ने मान्छे चाहियो, हाम्रो कोही छैन, हामीलाई सिकाइदिनु पर्यो भने यहाँबाट गोर्खाबाट रामशाहको पालामा भुटानमा नेपालीहरू लिएर गएको, गोर्खालीहरू लिएर गएको थिए। र आज त्यही देशलाई जब सम्पन्न भयो, आज शरणार्थी हुनुपर्नेको पीडा भोगिरहेछन् उनीहरू। त्यस कारण त्यो पीडासँग जोडिएको, यसरी नजोडिएको पीडाले नदुखिकन कोही पनि गीतकार, सङ्गीतकार, गायक अथवा लेखक हुन सक्दैन। जसले पीडासँग लेख्छ, दुःखलाई नजिकबाट भोगेको छ, त्यही मान्छे मात्रै असल कलाकार हुनसक्छ, सङ्गीतकार, गीतकार हुनसक्छ, त्यसलाई बुझ्ने असल पाठक हुनसक्छ। यही परिप्रेक्ष्यमा मैले बहिनीलाई चाहिँ मैले आफ्नो नजिकबाट हेरेँ र लाग्यो यो उहाँको दुःखको कथा हो, जीवनको यात्रा हो। त्यही यात्रामा उहाँले जे जे भोग्नुभयो त्यही भोगाइलाई उहाँले प्रत्यक्ष रूपमा भोग्नुभयो। आफ्ना पुर्खाले भुटानमा जे जुन भाषा बोलेको थियो, लिम्बू भाषा, नेपाली भाषा, त्यही भाषालाई अमेरिकामा पनि लिएर जानुभयो, त्यही बोलिराख्नु भएको छ, त्यही गीतमा सङ्गीतमा गरिराख्नु भएको छ। तर मलाई लाग्छ अब आउँदो पुस्ताले त्यो हेर्दैन, अब ती अमेरिकन हुन्छन्। अब मेरै व्यक्तिगत कुरा पनि जोड्छु, मेरो छोरी पनि बेलायतमा छ, आउँदैन यहाँ 10 वर्ष भयो, उतै घर किनेर बसेको छ, आऊ भन्छ आउनु मन लाग्छ, तर उही जीवन भाँसिसक्यो। छोरा सानो छोराछोरी पढ्दैछ, त्यो छोरा आउँदैन, नाति आउँदैन। अब 50-100 वर्षपछि भन्छन् नेपालबाट आएका, त्यहाँ पनि एक दिन खेलिँदै पर्छ। त्यो स्थिति आउँछ नेपालीहरूले। हामी अहिले भन्छौँ त्यहाँ आनन्द छ, हाम्रा लाउरे साथीहरू दाजुभाइ प्रशस्त हुनुहुन्छ, गइराख्नु भएको छ।
पल्लोपट्टिको हलमा पल्लोपट्टिको हलमा छ।
तर एक दिन त्यहाँ पनि गोरा र सेताको, एसियन र युरोपियनको त्यहाँ पनि एक दिन सङ्घर्ष हुन्छ। त्यहाँका नेपाली जनताले यहाँको नेपाली जनताले त्यहाँको ब्रिटिसको नागरिक सरह अधिकार पाए भन्छन्, त्यहाँको सुरक्षालाई सुरक्षा दिन्छन्, त्यहाँको आर्थिकमा टेवा दिन्छन्, पहिचान दिन्छन्। त्यहाँ छुट्टै ब्रिटिसहरूलाई अगाडि बढाउनु, ब्रिटिसको राष्ट्रिय झन्डा अडिग राख्नुको लागि काम गर्छन्। तर आफ्नै देशको राष्ट्रिय झन्डा त्यहाँ हुँदैन, आफ्नो पहिचान हुँदैन। भोलि त्यहाँ त सफर गर्नै पर्छ।
त्यसकारण अहिलेको पुस्ताले किन सम्झिन्छ भने त्यो पीडालाई सम्झेर आफ्नो कुरा भनिराखौँ, सेयर गरौँ भन्ने हिसाबले जस्तो अब कथामा जानुका काङवाङ बहिनीले लेखिराख्नु भएको छ, दिपा राईले लेखिराख्नु भएको छ, त्यस्ता धेरै गीतकार सङ्गीतकार बहिनीहरू हुनुहुन्छ। अब भाइहरू त प्रशस्तै छन्, बहिनीहरू नयाँ पुस्ताहरू आइराख्नु भएको छ, उहाँहरूले लेखिराख्नु भएको छ। त्यही पुस्ता अन्तर्गत अब अहिलेको बहिनी हाम्रो आशा सुहाङ, बिर्सिहाल्छु फेरि कुरा गर्दै, आशा सुहाङ बहिनीले लेख्नु भएको छ। अत्यन्त म खुसी छु। हामी यो क्षेत्रमा लागेकोले झन् खुसी हुनुपर्छ, झन् विदेशमा बसेर लेख्नुभयो झन् खुसी हुनुपर्छ। त्यसकारण म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो उपस्थिति पनि यो भाषा, साहित्य, सङ्गीत र नेपालीपनकै लागि हाम्रो हो, आफ्नो जातीय पहिचानको लागि हो। जस्तो मिराजी पहिचानकै लागि लागिराख्नु भएको छ, लिम्बू भाषामा गीत गाइराख्नु भएको छ बहिनीले। अब यस्तै हाम्रो झुमा लिम्बू बहिनीले पनि यो क्षेत्रमा काम गरिराख्नु भएको छ। प्रशस्त साथीहरू लिम्बू संस्कृति, लिम्बू सङ्गीतको लागि काम गरिराख्नु भएको छ। अब इतिहास हेर्दाखेरि इमानसिंह चेम्जुङ खास क्रिस्चियन थिए। उनी जब उनले नेपालबाट उनी दार्जिलिङ गए, दार्जिलिङ गएर उनलाई त्यहीँ क्रिस्चियन मिसनरी स्कुलले पढाए, त्यहाँ ग्रेजुएसन गरे र लु जाऊ लिम्बू संस्कृति नष्ट गर, त्यहाँ क्रिस्चियन धर्म प्रचार गर भन्दाखेरि त अमेरिका बेलायत बसेका मान्छेहरू थिए, आफ्नो पहिचान खोजे, ओहो म के गर्दैछु, क्रिस्चियन धर्ममा लागेर मैले आफ्नो धर्म नष्ट गर्नुहुन्छ। कति यहाँ हुनुहुन्छ भने माइन्ड नगर्नु होला है, यो मैले इतिहास बोलेको हुन्छ त। आफू खोज्न आउनुभयो, आउँदाखेरि त ओहो मेरो पहिचान त्यही रहेछ, जुन नष्ट गर्नु आउनुभएको थियो त्यसलाई सङ्घाल्नुभयो। आज किराँती भाषा साहित्य संस्कृतिको एउटा रामायण महाभारत जस्तो किताब उहाँले सिर्जना गरेको किताब भएको छ, त्यसलाई हामी पछ्याउँदैछौँ। वास्तवमा इमानसिंह चेम्जुङ आदि पुरुष हुन् भन्न मन लाग्छ मलाई यो लिम्बू भाषा संस्कृतिको लागि। त्यसलाई यता आएर बैरागी दाइले पनि गर्नुभएको छ, प्रशस्त प्राज्ञ सदस्यहरूले पनि गरिराख्नु भएको छ, प्राज्ञिक व्यक्तित्वहरूले पनि। त्यस्तै आज अमेरिकामा त्यही कुरालाई स्थापित गर्न एउटा टेवाको रूपमा बहिनी पनि आउनु भएको छ आशा सुहाङ। त्यसको लागि उहाँले धेरै ठुलो काम गर्नुभएको छ। अहिले अमेरिकामा बस्नुभएको भए मलाई लाग्छ दिनको उहाँ कति सयौँ डलर उहाँको नोक्सान भइरहेको होला मलाई लाग्छ। मैले त अमेरिका जान पाइनँ, म क्यानाडा गएँ, बेलायत गएँ, हङकङ जाँदा थाहा पाएको मैले, त्यहाँ सुत्दैन रहेछ मान्छे, अचम्म लाग्यो, दिनभरि जागेर निशाचर भन्छ नि हामी, चमेरा जस्तो निशाचर, सुत्दैन मान्छे। एक झर्को ट्रेनमा सुतिरहेको हुन्छ, यो नाइट ड्युटी हिँडेको गरेर आएको मान्छे भन्छ यी रेलभरि सुत्ने हो यिनीहरू, तर सुत्दैन। अनि झर्को उठ्यो फेरि काममै। अमेरिका पनि त्यस्तै हो, उहाँले भन्नुभयो काम गरेर खानु पायो, काम गरेर त्यहाँ दया गर्ने मान्छे छैन। हाम्रो घर पल्लो घर पल्लो घर नेपालमा, अनि त्यो घरमा बिमारी छ, धुवाँ आउँदैन, आकाशमा धुवाँ आउँदैन, के भयो त्यो घरमा बत्ती बल धुवाँ बल्दैन आजकल त, लौ न के भयो, जाउँ हाम्रो अन्तर्यलाई के भएछ, जाउँ गएको बिमारी भएर सुतेको छ, लौ ताजमान तताइदियो, के छैन भाँडा बर्तन के छ, ल ल ल ल त्यहाँ चामल सामल के छ, सिटो पिठो लिएर आऊ, औषधि पिठो। यस्तो नेपाली समाज छ हाम्रो, यस्तो संस्कारमा बसेको मान्छे हामी। तर त्यहाँ त्यस्तो छैन, त्यहाँ काम गरौँ खानु पायो, काम गर्ने कसैलाई वास्ता छैन, वास्ता गर्ने फुर्सदै छैन। किन त्यो त्यसरी यहाँ अब जस्तो उहाँले भन्नुभयो दिनभरि बसे पनि हामी घरमा खानु पाइन्छ। त्यसरी यस्तो समाजमा हुर्केर यस्तो समयमा बसेर टाइम निकालेर समय निकालेर उहाँले जुन गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ। र बहिनीको यो तपस्या हामी सबैले सिक्नुपर्छ। हामीसँग प्रशस्त छ समय, तर हामी केही गरिरहेको छैनौँ, गर्नुपर्छ यो चाहिँ केही न केही। अझ म त के भन्छु भने उहाँको भुटानदेखिको यात्रा, काठमाडौँ आएको यात्रा, बिहा भएको यात्रा, उहाँ अमेरिका पुगेको, त्यहाँको जीवनसँग तुलना गरेर तिनटै किसिमको समयलाई, देशलाई, तिन किसिमको देशको समाजलाई संयोजन गरेर एउटा चाहिँ उहाँले आफ्नो संस्मरण लेख्नु भएदेखि हामी सबैलाई पनि एउटा धेरै जानकारी हुने थियो भन्ने म अनुरोध गर्छु। अल्छी नगरिकन गीत लेख्ने समय पनि लेख्नुहोस्, अरू समय टिपेर टिपेर ल्याउनुहोस्, नभए यहीँ बसेर लेखे पनि भयो, केही छैन। म अनुरोध गर्छु त्यो कुरा हामी सबैको लागि फाइदाजनक हुनेछ र आउँदो पुस्तालाई पनि कसरी अघिल्ला पुस्ताहरूले जीवन बिताए भन्ने कुरो जानकारी हुन्छ। नभए तपाईँको कथा तपाईँसँगै मेटिएर जान्छ।
यी गीतहरूले सबै कुरो व्यक्त गर्न सक्दैन, ती कुरो लामो रूपमा विस्तृत रूपमा आउनुपर्छ भन्ने मेरो आग्रह छ। यति भन्दै वाग्मय परिषदले जहिले पनि मलाई कार्यक्रममा चाहिँ प्रमुख अतिथिमा बोलाउनुहुन्छ। उहाँ भाइले धेरै कार्यक्रममा आइसके, यो चाहिँ खोइ किन त्यसो गर्नुहुन्छ, मलाई भाइबन्धु गर्नुहुन्छ, धेरैले अनुहार साथीहरूले भन्छ यसको के छ भित्री भन्नुहुन्छ। र म उहाँले जसले सम्झिनुहुन्छ उहाँलाई म हार्दिक, मलाई यसरी वाग्मय परिषदले बोलाउनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा सबै म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँदैछु। र बहिनीलाई त बधाई भन्नै बिर्सेछु है, सार्वजनिक बहिनीले राम्रो आमाको भूमिका खेल्नु भएको छ र सबै जो जसले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ उहाँ सबैलाई बधाई दिँदै म आफ्नो दुई शब्द होइन लामो शब्दले टुङ्ग्याउँछु। धन्यवाद।